News Insight, supported by
उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल।
हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठा।
तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरूमाझ आउनेछौँ। नमस्कार, म प्रेजिना देवकोटा। सुरु गरौँ हेडलाइन्सबाट। सत्ता गठबन्धन बीच भागभण्डा नमिल्दा मन्त्रिपरिषद विस्तारमा ढिलाइ। 2 दिनभित्र जसरी पनि मन्त्रिपरिषद विस्तार हुने मन्त्री शर्माको दावी। मिटरब्याजीको आन्दोलनमा स्वार्थ केन्द्रित व्यक्तिको घुसपैठ भएको आशंका, न्याय पाउने आशामा रहेका पीडितहरू पीडामै रहने डर। 4 दिन लामो सेतो मच्छिन्द्रनाथको रथ यात्रा आजदेखि सुरु। सुरुवातको पहिलो दिन रथलाई जमल हुँदै असन पुर्याइयो। बिचौलियाको रसगसका कारण खानेपानीको मूल्य अचाक्ली महँगो, नियमनकारी निकायको कमजोरीका कारण उपभोक्ता ठगिँदै। र अमेरिकाको सीमामा पर्ने उत्तरी मेक्सिकोमा भीषण आगलागी, आगलागीमा 40 जनाको मृत्यु, 68 जना घाइते। नेपाल सरकारकी प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले 2 दिनभित्रै मन्त्री परिषदले पूर्णता पाउने बताएकी छन्। सत्तारूढ दलहरूबीच मन्त्रालय बाँडफाँडको विषयमा किचलो भइरहँदा सञ्चार मन्त्री शर्माले सो दावी गरेकी हुन्। मन्त्रिपरिषद विस्तारको गृह कार्य अन्तिम चरणमा पुगेको उल्लेख गर्दै 1-2 दिनभित्रै यसले पूर्णता पाउने बताइन्। मन्त्री शर्माले सरकारले जनतामा केही गर्छ भन्ने भाव जगाउन प्रधानमन्त्री पुष्पकमल दाहाल सफल हुनु सरकारको सबैभन्दा ठूलो उपलब्धि भएको जिकिर समेत गरिन्।
आज भोलिमै एक दुई दिनमै सरकार विस्तारले पूर्णता पाउनेछ। र अहिले यो बीचमा यहाँहरूले जसरी एउटा आम जनताको आशा अपेक्षामा सरकारप्रतिको एउटा सकारात्मक भावमा जसरी भूमिका निर्वाह गर्नुभएको छ त्यसप्रति धन्यवाद भन्न चाहन्छु। र अहिले आउँदाखेरिमा यो बीचमा तपाईँहरू के गर्नुभयो, कसो गर्नुभयो भन्ने प्रश्न पनि चारैतिर आम जनताको चासोको विषय पनि छ। सरकार गठन भएको यति समय भयो, सरकारले के कामको सुरुवात गर्यो, कसरी अगाडि बढ्यो भन्ने कुराको आम चासोका बीचमा पनि हामी छौँ। र म यहाँहरूसँग संक्षिप्त रूपमा के भन्न चाहन्छु भने सरकार गठन भइसकेपछि, जब यो सरकार गठन भयो, सरकार गठन भइसकेपछि जनतामा सकारात्मक आशा जुन पलायो र यो सरकारले केही गर्छ भन्ने कुराको जुन भाव दिन सरकारको नेतृत्व सफल भयो, त्यो नै सबैभन्दा ठुलो कुरा हो, त्यो नै महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्दछ।
यद्यपि सरकारले बिहिबारसम्म सानो आकारको मन्त्रीमण्डल विस्तार गर्ने तयारी गरेको छ। नमिलेको विषयलाई पछि मिलाउने सहमतिमा भोलिसम्म मन्त्री विस्तार गर्ने सरकारी तयारी रहेको देखिन्छ। नेकपा एकीकृत समाजवादीले सरकारमा सहभागी हुने बारेमा प्रधानमन्त्रीको जवाफको प्रतीक्षा गर्ने भएको छ। बुधबार बसेको पार्टीको पदाधिकारी बैठकले आफ्नो दावी 3वटा मन्त्रालयमा रहेको र मन्त्रालय प्राप्त नभइसकेको र मन्त्रालय टुङ्गो पनि नलागेका कारण प्रधानमन्त्रीको उत्तरको प्रतीक्षामा रहेको बताएको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका उपमहासचिव जगन्नाथ खतिवड़ाले आफ्नो पार्टीले धेरै त्याग गरिसकेकोले अब आफूले मागेका 3 मन्त्रालयमा आफ्नो पार्टीको अडान रहेको बताए। उनले 3वटा मन्त्रालय प्राप्त नभइसकेको र मन्त्रालयको पनि टुङ्गो नभएकाले प्रधानमन्त्रीको जवाफ कुरेर बसेको जानकारी दिए।
तीनटा मन्त्रालय प्राप्त भइ नसकेको र मन्त्रालयको पनि टुङ्गो लागि नसकेको हुनाले हामी प्रधानमन्त्रीको उत्तरको प्रतीक्षामा अहिले बसिरहेछौँ।
कुनै पनि बेलामा निर्णय गर्ने गरी हामी तयार भएर बसेका।
समाजवादीबाट प्रकाश ज्वाला र बेदुराम भूषाललाई सहभागी गराउने एकीकृत समाजवादीको तयारी छ। सत्ता साझेदार दलहरूको भागबण्डा नमिल्दा मन्त्रिपरिषद अझै गठन हुन सकेको छैन। मन्त्रिपरिषद गठनको विषयलाई लिएर सामाजिक सञ्जालमा विभिन्न किसिमका आलोचनाहरू भइरहेका छन्। उक्त विषयलाई लिएर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले गरेको टिक्का टिप्पणी अबको क्रममा।
निर्मल प्रसाई लेख्छन्, 10 दलले मन्त्रिपरिषद विस्तार गर्न सकेन, देश विकास गर्न सक्ने कुरामा कसरी विश्वास गर्नु? देशको अमूल्य समयको बर्बादी, ढुकुटीको दोहन मात्र उपलब्धि। त्यसैगरी प्रेम थापा मगर भन्छन्, राष्ट्रपति निर्वाचनपछि 2 दिनमै मन्त्रिपरिषद विस्तार गर्ने आश्वासन दिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यसको 2 हप्ता बितिसक्दा पनि मन्त्रिपरिषद विस्तार गर्न सकेका छैनन्। 10 दलीय गठबन्धनमा भाग पुर्याउनै सकस परिरहेको छ। मन्त्रिपरिषदले यति छिट्टै पूर्णता कसरी पाओस्? यस्तै हरिप्रसाद उप्रेती लेख्छन्, आफ्नै शान शौकत, सुविधा र आलिसान दिनचर्याका लागि भ्यागुताको धार्नी पुर्याएर मन्त्री परिषदलाई पूर्णता दिन नसक्नेले जनतालाई केही दिने कुरा कसले पत्याउने? यता दिलीप खड्का फेसबुकमा लेख्छन्, एक दर्जन दलीय गठबन्धन छ अनि एक सिटेलाई पनि मन्त्री चाहिएको छ। विश्वासको मतलाई मन्त्रीसँग साट्नै पर्छ। राजस्व उठेको पैसाले कर्मचारीलाई तलब खुवाउन नसक्ने स्थिति छ। यस्तो अवस्थामा बरु मन्त्रालयको संख्या घटाउने बारे छलफल गरे हुन्न? उता वीरेन चौलागाईको भनाइ छ, मन्त्री भए पनि नभए पनि यो सरकारले गर्ने अहिले जति छ त्यति नै हो। त्यसैले मन्त्री परिषद विस्तार नगर्दा राज्यलाई बोझ कम हुन्छ। अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता पीएच निर्भीक लेख्छन्, देशको प्रधानमन्त्रीले पुनः विश्वासको मत पाएको हप्ता दिन बितिसक्दा पनि अझै मन्त्री परिषद विस्तार गर्न नसक्नु आफैमा हास्यास्पद कुरा हो, चेतना भया। यसैगरी भैरवराज कैनी भन्छन्, प्रधानमन्त्रीले छिटो छिटो विश्वासको मत प्राप्त गर्नु, मन्त्री परिषद विस्तारमा विलम्ब हुनु र आर्थिक सङ्कटको बेलामा वितरणमुखी कार्यक्रम लाद्न खोज्नुको मतलब हो वर्तमान राजनैतिक व्यवस्थालाई अस्थिर बनाउनु।
प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय निजामती ऐन, प्रहरी समायोजन ऐन र संघीय शिक्षा ऐन निर्माण प्रक्रियाको अन्तिम चरणमा रहेको बताएका छन्। बुधबार न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले नेपाली जनताको त्याग र बलिदानबाट संविधान निर्माण भई परिवर्तन र सामाजिक रूपान्तरणका मुद्दा संस्थागत गरिएको भए पनि संविधानले परिकल्पना गरे अनुरूप संघीय र प्रादेशिक ऐनहरू निर्माण हुने क्रम जारी नै रहेको बताए। उनले संविधानले व्यवस्था गरे अनुरूप राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरूको सही विन्यास गर्न संघीय कानूनहरू यथाशीघ्र निर्माण गर्नुपर्ने राष्ट्रिय दायित्व आफूलाई रहेको बताए।
बालेनजीले अघि आफ्नो विषय राख्दै गर्दा सरकारको निरन्तरताको कुरा राख्नुभयो। म के भन्न चाहन्छु भने स्थानीय तहको निर्वाचनपछि हामीले प्रदेश र सङ्घको निर्वाचन गऱ्यौँ, त्यसपछि सरकार निरन्तर एउटै छ। मेरै नेतृत्वमा सरकार छ। मलाई विश्वास छ यो सरकार 5 वर्षसम्म जान्छ। त्यसकारण तपाईँको चिन्ता छ नि फेरि राख्छ कि भन्ने, मैले बुझेसम्म त्यस्तो हुँदैन। त्यसमा ढुक्क रहन म भन्न चाहन्छु।
प्रधानमन्त्री दाहालले न्याय सम्पादनमा स्थानीय तहहरूबीच एकरूपता कायम गर्न, अनुभवको आदान प्रदान गर्न, माथिल्ला सरकारसँग प्रभावकारी समन्वय गर्न र समस्याहरूको केन्द्रीकरण र समाधानका साझा प्रयासका लागि यस्ता खालको फोरमहरू प्रभावकारी हुन सक्ने बताए। दाहालले वर्तमान सरकार 5 वर्ष नै टिक्ने दावी पनि गरेका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सरकार फेरबदल भइरहँदा स्थानीय तहलाई पनि काम गर्न कठिनाई हुने गरेको कुराको जवाफ दिँदै सरकार 5 वर्ष नै टिक्नेमा ढुक्क हुन आग्रह गरे। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले संघीय सरकारसँग प्रदेश र स्थानीय सरकारको दोहोरो समन्वय हुन आवश्यक रहेको बताएका छन्।
प्रदेश र स्थानीय तहको कामलाई प्रभावकारी बनाउन केन्द्र सरकारसँग दोहोरो समन्वय बनाउन आवश्यक रहेको बताए। उनले मुलुकमा 53,000 कर्मचारीको दरबन्दी भए पनि 2,000 मात्रै कर्मचारी स्थानीय तहको रोजाइमा पर्ने गरेको बताए। उनले 753 स्थानीय तहमा 2,000 कर्मचारी रोजाइमा रहेकाले 51,000 कर्मचारीलाई कहाँ पठाउने भन्दै स्थानीय तहसँग जवाफ मागे। उनले स्थानीय तहले अधिकृत माग गर्ने बित्तिकै पठाउँदा हुँदैन भनेर मन्त्रालय आउने गरेको बताए। उनले रोजाइको अधिकृत पठाउन माग गर्दै मन्त्रालयमा दैनिक 1000 भन्दा बढीको भिड लाग्ने गरेको बताए।
केन्द्रीय सरकारले 53,000 को कर्मचारी अहिले तपाईँ दरबन्दी छ, अनि 2,000 को वरिपरि मात्रै मन्त्रालयको प्रदेशका मन्त्रालयका मन्त्री साथीहरू पनि आफूले मन परेको सहसचिव खोज्नुहुन्छ, सबैले यस्तै यस्तै। अनि अरू कर्मचारी कहाँ जान्छन् ल भन्नुहोस् त? 51,000 कर्मचारी, 2,000 मात्रै वरिपरि, अनि 51 या 50,000 मान्छे मेरो विराटनगर मेरो गाउँमा गएर हल्लो जुताउने कुरा त भएन। काहीँ न काहीँ त पठाउनै पर्छ, पठाउनु पर्छ कि पर्दैन भन्दा तपाईँलाई चाहिँ पठाउन मान्नुहुन्न, त्यसको चाहिँ तपाईँलाई हाजिर गराउन मान्नुहुन्न स्थानीय तहका। मैले अहिले निर्णय गरेँ, बोल्ड निर्णय गरेँ कि जहाँ स्थानीय तहका साथीहरू जहाँ कार्यकारिणी पठायौँ, तपाईँहरू माग्नुहुन्छ, पठाइसकेपछि यो हुँदैन भन्नुभयो भने, यदि त्यस्तो गर्नुभयो भने मैले मन्त्री स्तरीय निर्णय गरेँ, तपाईँहरूको नियमसङ्गत यदि हाजिर गराउनु तपाईँहरूको दिएको अनुदान चाहिँ रोक्का हुन्छ।
लामो समयदेखि रोकिएको संघीय निजामती सेवा ऐन आफू मन्त्री भएर आएको 2 महिनामा नै प्रक्रिया अगाडि बढाएको बताए। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले सम्पत्ति र सभ्यता जोगाउन सके लिपुलेक र लिम्पियाधुरा जोगाउन सकिने बताएका छन्। बुधबारबाट सुरु भएको न्यायिक समितिको पहिलो राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले केन्द्रको सरकार नटिकिदिँदा स्थानीय सरकारलाई कतिपय काम गर्न असहज भएकोले केन्द्र सरकार टिकाउनु पर्ने बताए। काठमाडौँ महानगरपालिकाले बागमती सभ्यता जोगाउन पहल गरिरहेको भन्दै सरकारले यसमा सहज बनाइदिनुपर्ने उनको भनाइ छ। मेयर शाहले न्यायिक समितिले सरकार भनेको सिंहदरबारमा मात्रै नभई पालिका पालिकामा छ भन्ने अनुभूति नागरिकलाई दिलाउन सक्नुपर्ने बताए।
सरकार भनेको पर्मानेन्ट सरकार हो 5 वर्षको लागि। जस्तै अब अहिले सम्मान्यज्यू यहीँ हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, उहाँहरूको सरकार टिकिदिँदैन र हामीलाई कहिलेकाहीँ गाह्रो हुन्छ। त्यही भएर सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि यसपालि चाहिँ सरकार चाहिँ कम्तीमा पनि केही समयलाई टिकिदिए चाहिँ हामीले समन्वय गर्न पनि सजिलो हुन्छ। किन भन्दाखेरि धेरै कुराहरू जोडिँदो रहेछ। स्थानीय सरकार एक्लैले गर्न नसक्ने कामहरू धेरै हुन्छन्। जस्तै उदाहरणको रूपमा हामीले अहिले बागमती सभ्यता जोगाउन खोज्दैछौँ। त्यो बागमती सभ्यता भनेको हामी मान्छे पनि नहुँदाखेरिको सभ्यता। यो धरती बन्दाखेरि सुरुमा खोला नाला बने, अनि बल्ल रुख बिरुवा बने, अनि बल्ल मान्छे बनेका हौँ। धरती बन्दाखेरिको खोला नाला नदीको अधिकार त हामीले सुनिश्चित गरिदिनु पर्यो हाम्रो 100 वर्ष आउने पुस्ताहरूको लागि। त्यसको लागि चाहिँ जोगाउनलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरूले पनि पहल गरिदिनुहुन्छ होला भनेर हिजो मात्रै पनि अनुरोध गरेका थिएँ। आज
मेयर शाहले पालिकामा नै न्यायिक समितिले मेलमिलाप केन्द्र राखेर घर परिवारमा नै सरकार छ भन्ने अनुभूति जनतालाई दिन सक्नुपर्ने बताए। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सञ्चार माध्यमहरूलाई युट्युब, फेसबुक, टिकटक लगायतका सामाजिक सञ्जालबाट नहच्किन आग्रह गरेका छन्। अध्यक्ष ओलीले समाचारका स्रोतहरू टेलिभिजन सहितका सञ्चार माध्यमहरू नै भएकोले युट्युब, फेसबुक लगायतका सामाजिक सञ्जालबाट हच्किन आवश्यक नरहेको उनको भनाइ थियो। अध्यक्ष ओलीले नयाँ नयाँ प्रविधि भित्र्याउन र टिम वर्कमा काम गर्न पनि समाचार माध्यमहरूलाई सुझाव दिए। विश्वमा सञ्चारका नयाँ नयाँ प्रविधिहरूको विकास भएकोले टेलिभिजन लगायतका सञ्चार माध्यमहरूले पनि त्यसको प्रयोग गर्दै अघि बढ्नुपर्ने बताए।
टेलिभिजनहरू एउटा कुरासँग अलिकति हच्किएको देख्छु, युट्युबसँग, केसँग, टिकटकसँग, फेसबुकसँग, के जातिसँग, सामाजिक सञ्जालसँग, त्यो सबैले समाचार प्राप्त गर्ने भनेको टेलिभिजनबाटै हो। टेलिभिजनबाट समाचार प्राप्त गरेर नै अनि अरू त्यो समाचारलाई लिएर अरू बनाउने हो। त्यो चाहिँ इन्डिभिजुअल्ली चलाउने कुरा हो। त्यसकारण त्यो अर्गनाइज वेमा चलेको हुँदैन।
त्यसकारण उनीहरूसँग wide information, immediate information, fresh information, वास्तवमा न्युज ब्रेकिङ उनीहरूबाट सिम्पली अब कहिलेकाहीँ यस्तै पर्दाखेरि होला, नत्र भने सम्भावना कम हुन्छ, किन कहाँ के भएको हुन्छ उनीहरूको नेटवर्किङ त्यति हुँदैन।
ओलीले 2046 सालको परिवर्तनपछि नेपालका सञ्चार माध्यमहरूको विकासले गति लिएको पनि स्मरण गराए। जनमत पार्टीका अध्यक्ष सीके राउतले बारा क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा आफ्नो पार्टीले नछोड्ने स्पष्ट पारेका छन्। बुधबार माओवादी केन्द्रका नेता शिवचन्द्र प्रसाद कुशवाहालाई पार्टीमा प्रवेश गराउनका लागि काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष राउतले आफ्नो पार्टीले कुशवाहालाई उम्मेद्वार बनाउने र उनको जित हुने प्रबल सम्भावना रहेको पनि बताए। उनले मध्य प्रदेशको मुख्यमन्त्री आफ्नो पार्टीलाई दिने सहमति सत्तारूढ गठबन्धनमा भएको उल्लेख गर्दै त्यसलाई बारा क्षेत्र नम्बर 2 को उपनिर्वाचनसँग जोडेर नहेर्न पनि पटक पटक आग्रह गरे। ठूला पार्टीहरू पदका लागि मिल्ने गरेकोले नयाँ राजनीतिक शक्तिहरूले पनि मिलेर सो चुनावमा आफ्नो पार्टीको उम्मेद्वारलाई जिताउनु पर्ने उनको भनाइ थियो।
हामी चाहिँ जति पनि वैकल्पिक शक्ति, नयाँ शक्तिहरू छौँ, तिनीहरू चाहिँ मिलेर अब शिवचन्द्र कुशवाहाजी उहाँ चाहिँ उहाँको परिणाम पनि पछिल्लो निर्वाचनमा पनि झिनो 350 मतले पराजित हुनुभएको थियो। त्यही भएर उहाँको चाहिँ प्रबल जित्ने सम्भावना भइसकेको हुनाले त्यसमा चाहिँ अन्यथा भोट काट्ने काम चाहिँ नगरौँ। यसरी हामी आफैमा लड्दै गयो भने त फेरि ती पुराना शक्तिहरूले नै जित्छन्, अन्याय अत्याचार गरिराख्छन्। त्यही भएर मेरो अनुरोध छ कि वैकल्पिक शक्ति, नयाँ शक्तिहरू जति पनि छन् उहाँहरू चाहिँ अब हाम्रो जनमत पार्टीको एउटा साझा उम्मेदवारलाई नै उहाँहरूले समर्थन गर्नुहोस् र यो निर्वाचनमा सत्यलाई विजय दिलाउनको लागि लाग्नुहोस्। एकदम होइन, यो यसलाई 12-2 सँग के लिनु दिनु छैन। अहिले पनि भएकै सम्झौता अनुसार, भएको समझदारी अनुसार नै मध्य प्रदेशको मुख्यमन्त्री जनमत पार्टीलाई दिनु भन्ने कुरा भएको र त्यो कुरा चाहिँ अहिलेको अब आउने दिनका बैठकहरूमा त्यो कुरामाथि छलफल हुने, त्यसलाई चाहिँ 12-2 सँग हामी जोड्न नै चाहँदैनौँ।
अध्यक्ष राउतले सत्यको पक्षमा लाग्न पनि बारा 2 को उपनिर्वाचनमा आफ्नो पार्टीका उम्मेद्वारलाई जिताउनुको विकल्प नरहेको जिकिर समेत गरे। तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। 11 दिन पैदल हिँडेर आएका मिटर ब्याजीहरू बुधबार शान्त देखिए। मंगलबार बालुवाटारदेखि माइतीघर हुँदै नयाँ बानेश्वर क्षेत्रमा पुगेर विरोध गरेका उनीहरू बुधबार एकै स्थानमा बसे। मिटर ब्याजीहरूलाई सन्चो नभएको पनि भनियो, तर उनीहरू बसेको स्थानमा पुग्दा कुरा अर्कै थियो। एक रिपोर्ट।
मिटर ब्याजी पीडितहरूले सरकारबाहेक अन्य निकायबाट ढाडस पाइरहेका छन्। बुधबार पीडितको पीडामा मलम लगाउन पुगे नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई। उनले प्रधानमन्त्री पुष्पकमल दाहालसँग पनि यो विषयमा कुराकानी गर्ने बताए।
कसैले पनि बल प्रयोग गरेर गैर कानुनी ढङ्गले चाहिँ आतङ्कित पार्छ भने त्यसलाई कारवाही गरिनुपर्छ। त्यसमा तपाईँहरू निश्चिन्त रहनुहोला। अरू जुन तपाईँले विषय राख्नु भएको छ यी गम्भीर विषय छन्, हामीले यसलाई उठाउँछौँ। अहिले हामी सरकारमा पनि गठबन्धनको सरकार भएको हुनाले यसलाई गम्भीरतापूर्वक लिन्छ भन्ने हामीलाई विश्वास छ। लिएनछ भने पनि तपाईँ जति बेलासम्म तपाईँहरू माग पुरा हुँदैनन् दृढतापूर्वक उभिनुहोस्, तपाईँहरूमा हाम्रो पुरै ऐक्यबद्धता छ।
11 दिन हिँडेरै काठमाडौँ आएका 67 जना मिटर ब्याजी पीडितहरूमाथि राजनीति गर्ने गिरोह पनि उत्तिकै सक्रिय छन्। बुधबार उनीहरूका नेताले पीडितहरूलाई केही पनि कार्यक्रम नभएको बताएका थिए। केही पनि कार्यक्रम नभएपछि मिटर ब्याजीका नायकहरूले पीडितहरू बिरामी भएको हल्ला फिजाए। तर उनीहरू बसेकै स्थानमा पुग्दा कोही पनि पीडित बिरामी परेका थिएनन्। बरु उनीहरू भन्दै थिए, जस्तै बिरामी भए पनि हामी आन्दोलन गर्न छोड्ने छैनौँ।
जहाँ हामीहरूलाई व्यवस्था हुन्थ्यो त्यहाँ बस्थ्यौँ हामीहरू, त्यहीँ खाना पकाएर खाँदै आउँदैछौँ हामीहरू। सहयोगको लागि कहीँ कहीँ मेजरहरू पनि सहयोग गर्यो हामीहरूलाई। अहिलेसम्म त हामीहरू हिँडिराखेको छौँ नि, कहाँ बसिराखेको छौँ अहिले? कहाँ जहाँ जानुपर्छ त हिँडेर जानुपर्छ। अहिलेसम्म त हामीहरू हिँडिराखेको छौँ, बसेको कहाँ छौँ अहिले? खाना खान्छु, फेरि कहीँ न कहीँ जानुपर्छ, हिँडेर नै जान्छु। त्यस्तो पीडितमा छौँ हामीहरू। जबसम्म न्याय पाउँदैन तबसम्म हामी कहाँ बस्छौँ? अप्ठ्यारो कुरा यही छ, हामीहरू अहिलेसम्म चाहिँ न्याय लिखित रूपमा पाएको छैन। सबै न्याय पायो भने सबै कुरा ठिक भइहाल्छ।
बिरामी भेली, बहुत बिरामी भेली, तैयो किस्ता तिरते के तिरते तिरते के तिरते गोरे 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 अयली तऽ गोर ना दुखलै।
भुखले छी हमनी सब, रोजा सहल छी तऽ हमनी सबके गोर न दुखले सर। तऽ इहे सब हमनी सब मीटर ब्याजमे 1 लाख के 10 लाख ले लेले है, तैयो रजिस्ट्री फिर्ता ना करै छै। समस्या किस्ताके ढौआ ऋण ले खैले छी, ऋणके ऋण तिर देले छियै, सरकार आन्दोलन कैले छी माफ करेला, आ ब्याज मीटर ब्याजमे लेले छी तऽ ढौआके ढौआ तिर देले छी आ रजिस्ट्री फिर्ता ना करै छी।
अनामनगर स्थित तमु बौद्ध समिति नेपालको भवनमा उनीहरू बसिरहेका छन्। पीडितहरूका नाइकेको राजनीतिक दाउपेचको भुमरीमा पर्ने हुन् कि भन्ने आशंका पनि उत्तिकै छ। त्यसैले उनीहरू बुधबार सडकमा निस्केनन्। सरकारसँग न्याय माग्न आएका उनीहरू भवनभित्रै बस्न बाध्य भए। आन्दोलनका अन्य गतिविधि गर्न पाएनन्। वास्तविक पीडितहरू नाइकेले जे भन्छ त्यही गर्ने हुन्। त्यसैको उदाहरणका रूपमा मंगलबार ज्ञानेन्द्र शाही विरुद्ध भएको नाराबाजीलाई पनि लिन सकिन्छ। पीडितसँग ऐक्यबद्धता जनाउन पुगेका शाहीलाई माइती घरबाट लखट्नुको तात्पर्य स्पष्ट नहुनुले पनि उक्त विषयलाई पुष्टि गर्छ।
मिटर ब्याजीहरूबाट पीडित नागरिकहरू 13 दिन पैदल हिँडेर काठमाडौँ आइपुगेपछि एउटा जिम्मेवार राजनीतिक दलको जिम्मेवार नेता पीडितहरूसँग ऐक्यबद्धता व्यक्त गर्न जाँदाखेरि सत्तापक्षीय कार्यकर्ताहरूबाट हाम्रो प्रमुख सचेतकमाथि जुन प्रकारको दुर्व्यवहार गर्ने प्रयास गरियो त्यसको म घोर निन्दा र भर्त्सना गर्न चाहन्छु।
एकातिर पीडितको आन्दोलनको स्पष्ट खाका पनि तय छैन, अर्कोतिर सरकारले पीडितसँग वार्ता गर्न ठोस कदम पनि चालेको देखिएको छैन। पीडितहरूलाई न्यायको प्रलोभन देखाउनेहरूले बीच बाटोमा छोडिदिने डर पनि उत्तिकै छ। त्यसैले यो विषयमा सरकार नै बढी चनाखो भई वास्तविक पीडितलाई उचित न्याय दिन अग्रसर बन्नुपर्ने देखिन्छ।
मिटर ब्याजीहरूको समस्या प्रतिनिधि सभामा पनि प्रवेश भएको छ। बुधबारको बैठकमा सांसदहरूले मिटर ब्याजबाट पीडित बनेकाहरूलाई तत्काल न्याय दिन माग गरेका हुन्। उक्त विषयमा मधेस केन्द्रित नेताहरूले अझै चर्को स्वरमा आवाज उठाएका छन्। एक रिपोर्ट।
प्रतिनिधि सभा सदस्य मनिष झाले मिटर ब्याज पीडितको माग सम्बोधन गर्न स्थानीय प्रशासनले आवश्यक समन्वय नगरेको बताए। जनप्रतिनिधिहरूले पनि मिटर ब्याज पीडितहरूको समस्यालाई नकार्ने गरेको उल्लेख गरे। केही सांसदहरूले पनि साहुकारको संरक्षण गरेको भन्दै साहुकारको संरक्षण नगर्न सांसदहरूलाई चेतावनी दिए।
नीति भनेको त सम्भावनाको परिकल्पना हो नि। नीति सम्भावनाको परिकल्पना हो भने यस्तो सम्भावना हुन सक्छ भनेर परिकल्पना गरेर केन्द्रीय बैंक लगायत अर्थ मन्त्रालयले किन नीति बनाएन? किन छाडा छोडिएको छ यो सबैलाई? र हामी के कुरिरहेको छौँ कि फेरि कोही छिमेकको बारीमा गएर आँपको रुखमा झुन्डियोस्? हामीले त्यो पर्खिराखेको हो? होइन भने सम्माननीय सभामुख मार्फत म यसको साझेदार निकायलाई यसमा गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु र यहाँ भएका केही साथी राजनीतिक हाम्रो संयन्त्रमा भएका राजनीतिज्ञहरूलाई म चेतावनी सहित अनुरोध पनि गर्न चाहन्छु, कृपया ती साहुकारहरूको संरक्षण नगर्नुहोस्।
सांसद रन्जु कुमारी झाले मिटर ब्याज पीडितहरूलाई न्याय दिलाउनका लागि एउटा संसदीय समिति बनाउन माग गरिन्।
संसदभित्रका हामी मान्य सदस्यहरू जुन जनताबाट प्रत्यक्ष जनप्रतिनिधिको रूपमा यहाँ उपस्थित छौँ र प्रत्यक्ष पीडित जनता हामी अगाडि आएको छ, त्यसकारण मान्य सभामुखज्यूसँग मेरो आग्रह के छ भने यही सदनबाट केही सांसदहरू सहितको एउटा समिति बनोस्, जुन समितिले ती प्रत्यक्ष पीडित जनता जो हामी त्यही जनताबाट जनप्रतिनिधिको रूपमा यहाँ उपस्थित छु र हाम्रै जनता प्रत्यक्ष पीडित छ, त्यसलाई कसरी न्याय पाउन सकिन्छ र सरकारले कसरी कानुन बनाएर उहाँहरूलाई जुन एउटा न्याय दिन सकिन्छ त्यसमा हाम्रो पनि प्रत्यक्ष भूमिका होस् भन्ने म सम्मान्य सभामुखजीसँग सरकारसँग माग गर्न चाहन्छु।
त्यस्तै सांसद प्रभु शाहले मिटर ब्याज पीडितहरूको आन्दोलनको अन्त्य गरी पीडितलाई न्याय दिलाउनका लागि सदनको ठोस निर्देशन हुनुपर्ने बताए। मिटर ब्याजीहरूले कानूनको ठाडो उल्लङ्घन गरेको भन्दै आवश्यक कारवाही नगरेमा अपराध झन बढ्ने उनको भनाइ थियो।
जो पीडितहरू जसरी तडपिरहेका छन् र यो यहाँ काठमाडौँ आएको मात्र होइन, लाखौँ मान्छेहरू सुदखोरबाट प्रताडित छन्, पीडित छन्, तिनीहरूको हकमा ठोस रुलिङको म माग गर्दछु। र अहिले जो सुदखोरहरूले गर्दा हजारौँ मान्छेहरू जो बेघर भएका छन्, जो पुरै नेपालको कानुनको ठाडो उल्लङ्घन हो भन्ने लाग्छ। किन नेपाल सरकारले जो ठोस कानुन अहिले कार्यान्वयनमा छ त्यसमा 10% ब्याज लिने भनिएको छ, जबकि जग्गा रजिस्ट्रेसन गराएर सैकडा 5 रुपियाँ 4 रुपियाँको दरले अहिले लुट चलिरहेको स्थिति छ। त्यसमा ठोस स्टेप लिन सकिएन भने सुदखोरहरूको अपराधहरू अझ बढ्ने स्थिति देखिन्छ।
प्रतिनिधि सभा सदस्य प्रदीप पौडेलले मिटर ब्याज आर्थिक अपराध मात्रै नभई सामाजिक अपराध पनि भएको बताए। मिटर ब्याजीहरूले कानुनी राज्यको उपहास गरेको भन्दै त्यस्तो क्रियाकलाप स्वीकार्य नहुने उनको भनाइ छ।
मिटर ब्याज आर्थिक अपराध मात्र होइन, यो विशेष सामाजिक अपराध हो। पहिलो त यो सरासर कानुन उल्लङ्घन गरेर आम विपन्न जनताको अभाव र कानुनी ज्ञानको पहुँच विहीनतालाई दुरुपयोग गरेर न्यूनतम पनि 3 गुणा बढीको तमसुक गराई किसानलाई उसको भूमिदेखि नै बेदखल गर्ने कार्य स्वतः कानुनी राज्यको उपहास हो।
मिटर ब्याज पीडितको माग सम्बोधनका लागि गृह मन्त्रालयकी सहसचिव एवं नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखा प्रमुख रुद्रदेवी शर्माको नेतृत्वमा गठित समितिले बिहिबार बिहान 10 बजे गृह मन्त्रालयमा छलफलका लागि बोलाएको छ। समितिका 5 सदस्य र पीडित पक्षको तर्फबाट पनि 5 जना जतिको सहभागितामा छलफल हुन लागेको हो। समिति सदस्यमा गृहकै उपसचिव दिलकुमारी तामाङ, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका उपसचिव उमाकान्त अधिकारी र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका उपसचिव जङ्गबहादुर डाङ्गी र नेपाल प्रहरीका एसपी दिनेश राज मैनाली छन्।
द्वन्द्व पीडित सुरक्षाकर्मी परिवारको तर्फबाट संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकहरूमाथि सभामुखलाई ध्यानाकर्षण गराइएको छ। बुधबार सिंहदरबार स्थित सभामुखको कार्यालयमा पुगेर द्वन्द्व पीडित सुरक्षाकर्मी परिवारहरूले सभामुख देवराज घिमिरेको ध्यानाकर्षण गराएका हुन्। उनीहरूले सरकारले संसदमा प्रस्तुत गरेको संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकहरू एकपक्षीय भएको आरोप लगाए। उनीहरूले सरकारले एकपक्षीय रूपमा द्वन्द्व पीडित सुरक्षाकर्मी परिवारको माग सम्बोधन नगर्ने गरी विधेयक संसदमा प्रस्तुत गरेको बताए। सभामुख घिमिरेले द्वन्द्वलाई व्यवस्थापन गर्न पहिलादेखि नै समय समयमा विभिन्न सम्झौताहरू भइरहे पनि लामो समयसम्म निराकरण हुन नसकेको बताए।
गर्नलाई अलिक पहिलेदेखि अनेक समयमा चाहिँ सम्झौता आदि इत्यादि हुँदै आएको, तर लामो समयसम्म निराकरण भइ नसकेको सङ्क्रमणकालीन ऐनको सिद्धान्त अनुरूप यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर अहिले विधेयक यहाँ प्रस्तुत भएको छ। त्यो तपाईँहरूले थाहा पाइहाल्नुभयो। प्रस्तुत भएको चिजमै आधारित भएर यी कुराहरू चाहिँ संशोधन हुनु जरुरी छ भनेर पनि तपाईँहरूले बुँदागत रूपबाट टिपेर दिनुभएको छ।
त्यस्तै द्वन्द्व पीडित सुरक्षाकर्मी परिवारकी सदस्य अम्बिका कार्कीले सदनमा ल्याइएको संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक संशोधन हुनुपर्ने बताइन्। उनले यो विधेयक संशोधन नगरिकन पास गरे द्वन्द्व पीडित सुरक्षाकर्मीहरूको परिवारलाई न्याय नहुने बताइन्। सदनमा प्रस्तुत गरेको विधेयकले नै प्रधानमन्त्री दाहालले द्वन्द्व पीडित सुरक्षाकर्मीको परिवारले न्याय नपाउने स्पष्ट भएको बताइन्।
पनि पटक पटक राज्य सत्तामा सरकार चलाइरहनु भएको छ पुष्पकमल दाहाल, उहाँबाट न्यायको आशा हामीले खासै अपेक्षा चाहिँ गरेका छैनौँ। हामीहरूलाई यो सुरक्षाकर्मी परिवारहरूलाई न्याय नहुने किसिमले ल्याइएको छ यो विधेयक।
उनीहरूले मूल ऐनको दफा 2 को खण्ड यलाई मानवाधिकारको गम्भीर उल्लङ्घन र मानवाधिकारको उल्लङ्घन भनी गरिएको परिभाषा त्रुटिपूर्ण रहेको भन्दै यस बमोजिम ऐनका दफामा संशोधन गर्न प्रस्ताव गरिएको विषय सोही अनुसार संशोधन गरिनुपर्ने माग राखेका छन्। अन्तर्राष्ट्रिय मानवाधिकार कानून र मानवीय कानून बमोजिम देहायका कार्य मात्र मानवाधिकारको उल्लङ्घन अन्तर्गत राखिनुपर्ने लगायतका माग गरेका छन्। उनीहरूले द्वन्द्व पीडितलाई संक्रमणकालीन न्यायको सिद्धान्त बमोजिम सकेसम्म चाँडो न्याय दिने गरी कानूनमा परिवर्तन गर्न माग गरेका छन्। 4 दिन लामो सेतो मच्छिन्द्रनाथको रथयात्रा आजदेखि सुरु भएको छ। रथयात्राको सुरुवातमा मच्छिन्द्र बहालमा रहेको रथलाई जमल क्षेत्रमा लगियो। साँझ परेपछि रथलाई जमल, रत्नपार्क, भोटाहिटी, असन पुर्याइएको छ। आज रथलाई असनमै राखिनेछ। भोलि 5 बजेदेखि 6:30 बजेसम्म असन, बालकुमारी, केलटोल, इन्द्रचोक, मखन हुँदै हनुमान ढोका पुर्याइन्छ। 17 गते हनुमान ढोकाबाट चिङ्कमुङ्गल, जेसी देवल, ज्यावाहाल हुँदै लगन पुर्याइनेछ। चैत्र 18 गते लगन आमारुख परिक्रमा गराइनेछ। चैत्र 19 गते लगन, ज्यावाहाल, कोहिती भीमसेन थान, मरु, एतखा, नरदेवी, किलागल, भेडासिंह, केलटोल हुँदै मच्छिन्द्र बहालमा रथ पुर्याइने कार्यक्रम रहेको छ।
धनकुटामा आकाशे पानी संकलन अभियान कार्यक्रमको थालनी गरिएको छ। नगरको खाम्बेला गाउँ सुक्खाग्रस्त क्षेत्र भएकोले आकाशे पानी संकलन कार्यक्रम अभियान थालिएको हो। एक रिपोर्ट।
धनकुटा नगरपालिका 8 स्थित खाम्बेला गाउँ नगरकै सुखाग्रस्त क्षेत्र रहेको छ। यस गाउँमा पानीको मुहान तथा स्रोत नभएका कारण सुखाग्रस्त क्षेत्र भएको हो। हुसाडेक नेपालको संयोजन, इसी मोडको सहयोग र धनकुटा नगरपालिकाको 5,15,129 रुपैयाँको संयुक्त लगानीमा आकाशे पानी सङ्कलन थालिएको हो। उक्त सङ्कलित पानीबाट 20 घर परिवार लाभान्वित हुनेछन् भने पानी शुद्धिकरणका लागि फिल्टर समेत वितरण गरिएको छ। 50,000 लिटर बराबरको दुईवटा हिल ट्याङ्कमा बर्खाको आकाशे पानी सङ्कलन गरी पानी खुवाउने उद्देश्यले कार्यक्रम ल्याइएको नगरपालिकाले जनाएको छ।
हामी पनि अब नगरपालिकाले पनि सहयोग गर्नेछ होइन। त्यो यसलाई चाहिँ निरन्तरता दिएर सबैतिर होइन 1000 लिटरको ट्याङ्की राखेर अथवा 2000 लिटरको ट्याङ्की राखेर जम्मा गर्न सकियो भने पानीको धेरै समस्या चाहिँ समाधान गरेर जान्छ भन्ने मलाई लाग्दछ। र अर्को कुरा के हो भने अब फिल्टर हामीले वितरण गरिरहेका छौँ होइन। त्यसैले यो फिल्टर अब पानी आएको छ माथि मूलहरू त्यो जे छन् होइन, केही समस्याहरू थियो होला, तपाईँहरू कसरी खाँदै हुनुहुन्थ्यो थाहा छैन, तर यो फिल्टर लगिसकेपछि यो चाहिँ हाम्रो फिल्टरमा राखेर होइन फिल्टर गरेर खानु हो भनेदेखि स्वास्थ्यको लागि राम्रो हुन्छ।
आकाशे पानीलाई घरको छानाबाट पाइपको माध्यमले फिल्टर गर्दै ट्याङ्कीमा जम्मा गरी प्रयोग गर्न सकिनेछ। उक्त जम्मा भएको पानी सोझै पिउन नमिल्ने भएकाले फिल्टर वितरण गरिएको र पानी दैनिक उपभोग गर्न, सिँचाइ र गाईबस्तु लगायतलाई प्रयोग गर्न सकिने इसी मोडका विज्ञ नवीन भट्टराईले बताए।
सम्पूर्ण घरहरूमा यो पाइपको गटर लगभग सबै घरमा छ। खालि अब उहाँहरूलाई अलिकति यो फिल्टरको कुरा यहीँ बनाउनु पनि सकिने रहेछ त्यो फिल्टर। अनि एउटा ट्याङ्की राखिने बित्तिकै त खासै खर्च लाग्दैन नि। अनि त्यसमा एउटा यो फिल्टर राखियो भने पिउन योग्य पनि भयो। अनि एउटा कुरा चाहिँ के बुझ्न जरुरी छ भने आकाशे पानी आफैमा कहिले पनि दूषित हुँदैन। हामीले अहिले यो फिल्टर ताकि हजुरहरूले स्वच्छ पानी पिउन सक्नुहुन्छ भन्ने आशा गरी यो फिल्टर दिएका हौँ।
आकाशे पानी सङ्कलन गरेर प्रयोग गर्न मिल्ने कार्यक्रमले सुक्खा क्षेत्रका बासिन्दालाई सहज बनाएको छ। पानी पिउन, गाईबस्तुलाई खुवाउन र दैनिक कार्य गर्न यसले सहयोग हुने भएपछि स्थानीय खुसी भएका छन्।
तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। पिउने पानीमा पनि बिचौलियाको रजगज छ भन्दा तपाईलाई अचम्म लाग्ला, तर नेपालका मुख्य शहरमा वर्षौंदेखि बिचौलियाको रजगज चल्दै आएको छ। कसरी जमाउँदै आएका छन् त उनीहरूले आफ्नो रजगज? हेरौँ यो रिपोर्ट। काठमाडौँ उपत्यकामा हाल 150वटा पानीका उद्योग दर्ता छन्। यी उद्योगले उपत्यकाभर पानीका जार र बोतल सप्लाई गर्छन्। उपभोक्ताले पानी उद्योगबाट सिधै पानीको खरिद गर्दैनन्। उपभोक्तासम्म पानीका जार र बोतल आइपुग्दा बीचमा दुई खालका बिचौलिया हावी हुन पुग्छन्। यी बिचौलियाले पानीका जार र बोतलमा मनोमानी ढंगले मूल्य निर्धारण गरेर उपभोक्तालाई बेच्छन्। यी बिचौलिया भने अरू कोही नभई पानी सप्लायर्स र पानी विक्रेता पसले हुन्। पानी उद्योगले प्रति हजार 18 र प्रति बोतल 11 रुपैयाँका दरले पानी सप्लायर्सलाई बिक्री गर्छ। त्यसैगरी पानी उद्योगले 12वटा बोतल भएको एक कार्टुन पानीको बोतललाई 120 रुपैयाँ दरले बिक्री गर्छन्। तर सप्लायर्सले पसलेलाई प्रति हजार 25 देखि 30 रुपैयाँमा बेच्छन् र त्यही जारलाई पसलेले उपभोक्तालाई प्रति हजार 50 रुपैयाँसम्ममा बेच्ने गर्छन्। यति मात्र होइन, 11 रुपैयाँको प्रति बोतल पानीलाई उपभोक्ता 20 देखि 30 सम्म हालेर किन्न बाध्य छन्।
मैले सुनेअनुसार त एउटा बोतलको चाहिँ तपाईँको 7 देखि 8 रुपियाँ पर्छ भनेर भन्छन्। हामीले गर्दाखेरि तपाईँको 200देखि ठुलो रेस्टुरेन्टमा 200 र साधारणतया 25देखि 20 रुपियाँ तिर्नु परिरहेको हुन्छ। त्यति पैसा तिर्दाखेरि पनि हामीलाई त्यसमा चाहिँ कस्तो प्रकारको चाहिँ पानी हो, त्यो कति दिनको हो, त्यसको गुणस्तर कस्तो प्रकारको छ भन्ने कुराहरूमा हामीलाई शङ्का हुन्छ। तैपनि बाध्यता यस्तो छ कि पानीको सबभन्दा धनी देश हाम्रो जस्तो नेपालमा बसेर पनि पानी हामीले चाहिँ तपाईँको चाहिँ पेट्रोलको मूल्यमा किनेर खाइरहनु परेको छ र त्यसमा पनि हामीलाई चाहिँ सुनिश्चित हुँदैन कि त्यो कति गुणस्तर छ भनेर हामीले सुनिश्चित हुँदैन। यो एउटा विडम्बनाको कुरा हो।
120 रुपैयाँको एक कार्टुन पानीको बोतललाई बिचौलियाले 150 देखि 170 सम्ममा बिक्री गरिरहेका छन्। उपत्यकामा दैनिक 2 लाख जार र 20 देखि 30 हजार पानीका बोतल बिक्री हुन्छ। यसैलाई आधार मानेर हिसाब गर्दा कम्तीमा पनि 64 लाख जारबाट र 36 लाख बोतलका पानीबाट बिचौलियाले मुनाफा कमाइरहेका छन्।
खानेपानीमा आफ्नो रजगज हट्ने डरले मेलम्ची खानेपानी योजनालाई असफल पारिरहेको जिकिर गर्छन् उपभोक्ता अधिकार कर्मी जयप्रसाद पौडेल।
जानाजान क्राइसिस गराई गराए बनाएर एउटा चाहिँ त्यो बिचौलियाले एउटा कमाउने माध्यम, एउटा चाहिँ भनौँ मेलम्ची लगायतको एउटा यस्तो खानेपानीको प्रोजेक्टहरू आउँदा आउँदै पनि यदि त्यो आयो भनेदेखि यो बोतलको पानी बिक्री हुँदैन भनेर त्यो एक खालको गिरोह लागेर बोतलको पानी र जारको पानी बेच्नको लागि पनि यो सही किसिमको नीति कानुन नियम र यसको नीति के अरे व्यवस्थापन नगरिरहेको नभइरहेको अवस्था छ।
वर्षेनी उपत्यकामा जनसङ्ख्याको चाप बढिरहेको छ। उच्च जनसङ्ख्या दर र प्राकृतिक पानीका स्रोतको विनाशले गर्दा काठमाडौँ उपत्यकावासी किनेको पानीमा दैनिकी धानिरहेका छन्। त्यसैको फाइदा बिचौलियाहरूले लुटिरहेका छन्। यसले कतिपय उद्योगीहरू पनि समस्यामा पर्दै आएका छन्।
मैले चाहिँ दुई चारवटा यो वाटर म्यानुफ्याक्चर कम्पनीहरू कहाँ गएर हेर्दाखेरि गभर्मेन्टले बनाइदिएको नियमअनुसार उनीहरूले पानी उत्पादन गर्नुपर्छ, बोतलको पानी। अनि त्यो उत्पादन गर्दाखेरि उहाँहरूले फिल्टर गर्नुहुन्छ, क्लोरिनेसन गर्नुहुन्छ, आरओ चलाएर प्याकेजिङ गर्नुहुन्छ।
हरेक वर्ष नियमनकारी निकायले पानी उद्योगी र व्यवसायीको अनुगमन गर्छ र केही बदमासी गर्नेलाई कारबाही पनि गर्छ। तर पनि पानी व्यवसायीको मनोमानी रोकिएको छैन। यसबाट के बुझ्न सकिन्छ भने सरकारले गरेको अनुगमन र कारबाही फितलो भएको छ।
हाम्रो चाहिँ अनुगमनमा धेरै पानी कम्पनीहरूलाई पटक पटक कारवाही भएको छ। चाहिँ हाम्रो अनुगमन टोली पुग्दाखेरि चाहिँ तत्काल त्यहाँ के चाहिँ गल्तीहरू जे भेटिन्छ त्यो गल्ती कसुरको मात्रा र त्यो चाहिँ परिमाण अनुसार कानुनले हाम्रो उपभोक्ता संरक्षण ऐन 2075 ले चाहिँ के गल्ती गरेमा के कस्तो सजाय गर्ने भन्ने कुरा तोकिदिएको छ। त्यस बमोजिम सजाय भइरहेकै छ।
गर्मी महिनामा उपत्यकामा सामान्य भन्दा धेरै पानीको आवश्यकता पर्छ। पानीको माग पनि अन्य महिनाको तुलनामा वृद्धि हुन्छ। यही अभावको फाइदा व्यवसायीले उठाएको पाइन्छ। यदि सार्वजनिक धारामा पर्याप्त पानी आएको भए आम उपभोक्ताले यसरी पानीलाई चर्को मूल्य हालेर किन्नु पर्दैनथ्यो। सरकार गम्भीर हुनुपर्ने बेला आएको छ। लियोनल मेसीले देशका लागि 100औं गोलको कोसेढुङ्गा पार गरेका छन्। बुधबार बिहान भएको खेलमा उनले कुराकाओमाथि ह्याट्रिक गरेपछि कुल गोल संख्या 102 पुगेको छ। यो सँगै उनको ह्याट्रिक संख्या 57 पुगेको छ। एक रिपोर्ट।
धेरै फुटबल प्रेमीले बुधबार बिहानको खेल कुरिरहेका थिए। अर्जेन्टिना र कुराकाओ बीचको खेल त्यसमा मुख्य आकर्षण हुने नै भए लियोनल मेसी। मेसीले यसअघि देशका लागि 99औं गोल गरिसकेका थिए। उनी 100औं गोलको कोसेढुङ्गा पूरा गर्ने मुख्यमा थिए। धेरैले कुराकाओ विरुद्ध नै उक्त कोसेढुङ्गा पूरा गर्ने अपेक्षा राखेका थिए। मेसीले उक्त अपेक्षालाई कहाँ धोका दिन सक्थे र अपेक्षाभन्दा ठूलो खुसी आफ्ना फ्यानहरूलाई दिए, ह्याट्रिक नै हानिदिए। त्यो पनि खेलको पहिलो हाफमै। उनले खेलको 20औं मिनेटमा नै 100औं गोलको कोसेढुङ्गा पूरा गरे। 2005 को अगस्तमा अर्जेन्टिनाको राष्ट्रिय टिमका लागि होन्डुरस विरुद्ध डेब्यू गरेका मेसीले 174 खेल खेलिसके। मैदानमा मात्रै 14,400 मिनेट देशका लागि बिताए। अन्तर्राष्ट्रिय डेब्यूको छैटौं खेलमा क्रोएसिया विरुद्ध गोल गर्न सुरु गरेका उनको कुल अन्तर्राष्ट्रिय गोल संख्या 102 पुगेको छ। उनी अर्जेन्टिनाका लिजेन्ड डियागो म्याराडोनाको 34 गोल, गाब्रियल बाटिस्टुटाको 54 गोलको रेकर्ड तथा फुटबलका बादशाह पेलेको 77 गोलभन्दा धेरै माथि पुगिसके। उनले सबैभन्दा धेरै बोलिभिया विरुद्ध 8 गोल गरेका छन्। त्यस्तै इक्वेडर तथा उरुग्वे विरुद्ध समान 6-6 गोल गरेका छन्। Brazil, Chile, Estonia, Paraguay, Venezuela गरी 5 देश विरुद्ध 5-5 गोल गरेका छन्। यता मेक्सिको र पानामा विरुद्ध 4-4 गोल गरेका छन्। मेसीले Colombia, Croatia, Curacao, France, Guatemala, Haiti, Nigeria, Switzerland गरी 8 देश विरुद्ध 3-3 गोल गरेका छन्। Algeria, Hong Kong, Honduras, Jamaica, Nicaragua र स्पेन गरी 6 देश विरुद्ध समान 2-2 गोल गरेका छन्। उनले 13 देश विरुद्ध समान 1-1 गोल गरेका छन्। ती देशहरूमा Albania, Australia, Bosnia and Herzegovina, Germany, Iran, Netherland, Peru, Portugal, Saudi Arabia, Serbia and Montenegro, Slovenia, United Arab Emirates UAE र United State of America USA रहेका छन्। यसरी मेसीले कुल 37 देश विरुद्ध गोल गरेर 102 गोल पुर्याएका हुन्। उनले 9वटा अन्तर्राष्ट्रिय प्रतियोगितामा ह्याट्रिक हानेका छन् भने करियरको ह्याट्रिक संख्या 57 पुगेको छ। यस्तै मेसीले एकै खेलमा 2 गोल गरेको खेल संख्या 10 रहेको छ। उनले एकै खेलमा इस्टोनिया विरुद्ध 5 गोल गरेर रेकर्ड समेत बनाएका छन्। बुधबार भएको खेलमा मेसीले पहिलो हाफमै ह्याट्रिक प्रहार गरे।
7 गोलको फराकिलो गोल अन्तरले विजयी भएको अर्जेन्टिनाका लागि अन्य गोलहरू Nicolas Gonzalez, Enzo Fernandez, Angel Di Maria र गोन्जालो मोन्टियलले गरेका थिए। कुल करियर गोल 803 पुर्याएका मेसी इरानका अली दाईको 109 गोल र पोर्चुगलका क्रिस्टियानो रोनाल्डोको 122 गोलको रेकर्ड ब्रेक गर्न आगामी खेलमा प्रयासरत रहनेछन्।
संयुक्त राज्य अमेरिकाको सीमामा पर्ने उत्तरी मेक्सिको एक आप्रवासी केन्द्रमा सोमबार भएको आगलागीमा परी कम्तीमा 40 जनाको मृत्यु भएको छ। समाचार एजेन्सीका अनुसार आगलागी नेसनल माइग्रेसन इन्स्टिच्युट INM मा भएको थियो। घटनामा थप 29 जना घाइते भएको अधिकारीहरूले जानकारी दिएका छन्। घाइते र मृत्यु हुनेमा Guatemala, Honduras, Venezuela, El Salvador, Colombia र इक्वेडरका रहेका छन्। केन्द्रमा डिपोर्टेसन विरुद्धको प्रदर्शन सुरु भए लगतै आगलागी भएको थियो। आगलागीका बेला केन्द्रमा मध्य र दक्षिण अमेरिकाका गरी 68 जना आप्रवासी भएको एजेन्सीले जनाएको छ। अवैध रूपमा अमेरिका छिर्न चाहने अवसर खोजिरहेका आप्रवासी र शरणका लागि आवेदन दिएर कुरिरहेका शरणार्थी भएको केन्द्रमा आगलागी भएको थियो। मृतक मध्ये धेरै मध्य र दक्षिणी अमेरिकाका नागरिक रहेको खुलेको छ। उनीहरू त्यहाँबाट अमेरिका प्रवेश गर्ने प्रयासमा थिए। सिउडाड हुआरेजमा रहेको केन्द्रमा स्थानीय समय अनुसार राति 10 बजेबाट आगलागी सुरु भएको एजेन्सीले जनाएको छ। अवैध रूपमा अमेरिका छिर्न प्रत्येक महिनामा लगभग 2 लाख मानिसहरूले सीमा पार गर्ने प्रयास गर्छन्। इन्टरनेसनल अर्गनाइजेसन फर माइग्रेसन IOM का अनुसार अमेरिकामा बसाइ सर्ने क्रममा 7,661 जनाको मृत्यु भएको र बेपत्ता भएको खुलेको छ। मानव तस्करीले जोखिमपूर्ण यात्रा गराउँदै विभिन्न देशका आप्रवासीलाई अवैध रूपमा अमेरिका प्रवेश गराउँदै आएको छ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्ते। News Insight supported by
उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल। हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठा।